एउटा ऐनको मूल्य 2 करोड 93 लाख। बागमती प्रदेश सभाको अचम्मको खर्च प्रणाली। यदि कसैले तपाईलाई एउटा कानुन वा ऐन बनाउन करिब 3 करोड रुपैयाँ लाग्छ भन्यो भने के तपाईँ पत्याउनुहुन्छ? हो, सुन्दा अचम्म र पत्याउनै गाह्रो लाग्न सक्छ, तर यो कुनै काल्पनिक कथा होइन। हाम्रै बागमती प्रदेश सभाको वास्तविकता हो। विगत एक वर्षमा बागमती प्रदेश सभाले जम्मा 6वटा ऐन पारित गर्यो र यी 6वटा ऐन पारित गर्नका लागि प्रदेश सभा सचिवालय र प्रदेश सभाले कति खर्च गर्यो थाहा छ? पुरै 17 करोड 62 लाख 90 हजार रुपैयाँ भन्दा बढी। गणितीय रूपमा हिसाब गर्ने हो भने एउटा ऐन वा कानुन तयार पार्न बागमती प्रदेशका करदाता नागरिकको गोजीबाट झन्डै 2 करोड 93 लाख रुपैयाँ खर्च भएको छ। वर्षभरिमा जम्मा 20वटा बैठक बस्यो। हिउँदे अधिवेशनमा 4वटा र बजेट अधिवेशनमा 16वटा, तर खर्च भने करोडौँमा भयो। आखिर जनताको पसिनाबाट उठेको कर यसरी बालुवामा पानी हाले झैँ किन भइरहेछ? के प्रदेश सभाहरू कानुन बनाउने थलो नभएर नेताहरूलाई भत्ता, इन्धन र सुविधा बाँड्ने केन्द्र मात्र बनिरहेका हुन्? आजको यस भिडियोमा हामी बागमती प्रदेश सभाको यो अचम्मको वित्तीय प्रणाली, कानुन निर्माणमा आएको सुस्तता, पछिल्लो राजनीतिक अस्थिरता र यसको पछाडिका कारणहरूबारे विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, सुरुमा यो खर्चको नालीबेरी र यसको नतिजालाई अलिकति गहिराईबाट बुझौँ। सरकारी लेखा प्रणालीको विवरण अनुसार गत आर्थिक वर्ष 2082-83 मा प्रदेश सभा र सचिवालय अन्तर्गत कानुन निर्माण र व्यवस्थापनका लागि कुल 17 करोड 62 लाख 90 हजार रुपैयाँ खर्च भएको देखिन्छ। अब प्रश्न उठ्छ, यो 17.5 करोड रुपैयाँ कहाँ खर्च भयो त? सचिवालयका अनुसार यो रकम प्रदेश सभा सदस्यहरूको भत्ता, प्रशासनिक एवं सञ्चालन खर्च, गाडी मर्मत र इन्धन खर्च र सांसदहरूले पाउने विभिन्न सुविधाहरूमा उपयोग भएको छ। रोचक कुरा के छ भने प्रदेश सभा सचिवालयले सांसदहरूका स्वकीय सचिवहरूको पारिश्रमिक भुक्तान नै नगरिकन यो खर्च 17 करोड नाघेको हो। प्रदेश सभाका लागि विनियोजित 17 करोड 63 लाख रुपैयाँ बजेटमध्ये 11 करोड 83 लाख रुपैयाँ खर्च भयो भने सचिवालयका अन्य दुई शीर्षकमा थप 5.5 करोड रुपैयाँ खर्च गरियो। अर्थात् कुल 29 करोड भन्दा बढीको बजेट सिलिङमा सचिवालयले 66% भन्दा बढी बजेट स्वाहा पारिसकेको छ। अहिले सर्वसाधारण नागरिकले सोधिरहेका छन्, जनताले तिरेको करबाट गाडीको इन्धन, भत्ता र प्रशासनिक खर्च उठाउने सांसदहरूले वर्षभरि बसेर कतिवटा कानुन बनाए त? प्रदेशसभा सचिवालयका प्रवक्ता प्रकाश चापागाईका अनुसार गत आर्थिक वर्षमा पारित भएका 6वटा विधेयकहरू निम्न अनुसार छन्। पहिलो हो प्रदेश औद्योगिक व्यवसाय ऐन 2076 संशोधन। दोस्रो हो प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन 2076 संशोधन। तेस्रो हो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076 संशोधन। चौथो प्रदेश कृषि विकास सम्बन्धी विधेयक नयाँ मूल विधेयक। पाँचौँ हो विनियोजन विधेयक बजेट सम्बन्धी साल बसाली विधेयक। छैटौँ हो अर्थ विधेयक बजेट सम्बन्धी साल बसाली विधेयक, अर्थात् नयाँ मूल विधेयकको रूपमा केवल एउटा प्रदेश कृषि विकास विधेयक मात्रै बनेको छ। दुईवटा बजेट पास गर्ने नियमित विधेयक हुन् भने तीनवटा पुराना कानुनमा गरिएका परिमार्जन वा संशोधन मात्रै हुन्। वर्षभरिमा जम्मा 6वटा विधेयक पास हुनु र 6वटा अझै संसदीय समितिमा अल्झिएर विचाराधीन अवस्थामा रहनुले हाम्रो विधायकी प्रणाली कति सुस्त र असक्षम छ भन्ने स्पष्ट पार्दैन र? यद्यपि प्रदेशसभा स्थापना भएदेखि अहिलेसम्मको समग्र तथ्याङ्क हेर्ने हो भने बागमती प्रदेशले कानुन निर्माणमा केही सङ्ख्यात्मक उपलब्धि हासिल नगरेको भने होइन। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका अनुसार बागमती प्रदेश सरकारले हालसम्म प्रादेशिक शासन सञ्चालनका लागि कुल 278वटा विभिन्न कानुन तथा कानुनी दस्तावेजहरू जारी गरिसकेको छ। मन्त्रालयकी सूचना अधिकारी रविता कार्कीका अनुसार 69वटा मूल ऐन जारी भएका छन्। 20 पटक संशोधन भई कुल 89वटा ऐन प्रकाशित भएका छन्। 14वटा अध्यादेश र 28वटा नियमावली जारी भएका छन्। 61वटा कार्यविधि, 15वटा मापदण्ड, 11वटा निर्देशिका र 9वटा आदेशहरू बनेका छन्। तर विडम्बना, कानुनको सङ्ख्यात्मक फेहरिस्त जति लामो भए पनि ती कानुनहरूको कार्यान्वयन र आम नागरिकको जीवनमा परेको प्रभाव भने निकै फितलो छ। अझ पछिल्लो एक वर्षमा त नयाँ कानुन बनाउने प्रक्रिया लगभग ठप्प जस्तै बन्यो। आखिर किन यस्तो भयो त? दर्शकवृन्द, आखिर बागमती प्रदेश सभाको कार्य सम्पादन यति कमजोर हुनुको पछाडि के कस्ता कारणहरू जिम्मेवार छन् त?
यसका दुईवटा मुख्य कारणहरू अगाडि आउँछन्। पहिलो हो जेनजी आन्दोलन र त्यसले पुर्याएको भौतिक क्षति र दोस्रो निरन्तरको राजनीतिक अस्थिरता। गत वर्ष देशव्यापी रूपमा उठेको जेनजी आन्दोलनका क्रममा हेटौँडा उपमहानगरपालिका 10 स्थित टिसिएन परिसरमा रहेको प्रदेशसभा भवनमा ठूलो आगजनी भयो। आगजनीबाट प्रदेशसभाको भवन पूर्ण रूपमा क्षतिग्रस्त भयो। दुःखको कुरा, त्यो भवन हालसम्म पनि मर्मत हुन सकेको छैन। अहिले हेटौँडा उपमहानगरपालिका परिसरमा रहेको एउटा सभा हललाई मर्मत गरेर प्रदेशसभाको बैठक सञ्चालन गर्ने गरिएको छ। भौतिक पूर्वाधारको अभाव र संरचनात्मक क्षतिले कार्य सम्पादनमा केही असर पारेको कुरालाई नकार्न सकिँदैन। तर पूर्वाधार भन्दा पनि ठूलो अवरोध बनेको छ कुर्सीको खेल र राजनीतिक खिचातानी। सांसदहरू कानुन निर्माणमा भन्दा सरकार ढाल्ने र बनाउने समीकरणमै व्यस्त रहे। विधेयक निर्माणमा सुस्तता आइरहेकै बेला बागमती प्रदेश सरकार फेरि अर्को राजनीतिक सङ्कटको दलदलमा फसेको छ। सत्ता साझेदार दल नेकपा एमाले साउन 6 गते सरकारबाट समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री इन्द्रबहादुर बानिया स्पष्ट अल्पमतमा परेका छन्। संवैधानिक व्यवस्था अनुसार उनले भदौ 4 गतेभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने बाध्यता छ। सोही अनुसार मुख्यमन्त्री बानियाले भदौ 3 गते विश्वासको मत लिने तयारी गरिरहेका छन्। सोच्नुहोस् त, जुन प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू दिनहुँ आफ्नो पद जोगाउन वा नयाँ गठबन्धन बनाउन दौडधुप गरिरहन्छन्, त्यहाँ जनताका समस्या समाधान गर्ने र कानुन बनाउने काम प्राथमिकतामा कसरी पर्न सक्छ? काम गर्ने कालु, मकै खाने भालु भने झैँ जनता कर तिरिरहने, तर त्यो करको ठूलो हिस्सा नेताहरूको राजनीतिक दाउपेच र अनुत्पादक सुविधामै सकिने यो परिपाटी कहिलेसम्म? सङ्घीयताको मुख्य उद्देश्य भनेको अधिकारलाई जनताको घर दैलोसम्म पुर्याउनु र स्थानीय आवश्यकता अनुसारका कानुन बनाएर विकासको गतिलाई तीव्र पार्नु हो। तर जब प्रदेश सभाहरू वर्षभरिमा 17.5 करोड रुपैयाँ खर्च गरेर 6वटा मात्र ऐन बनाउँछन् र तीमध्ये पनि अधिकांश संशोधन वा बजेट पास गर्ने औपचारिक काममा मात्र सीमित हुन्छन्, तब सङ्घीयता र प्रदेश संरचनामाथि नै प्रश्न उठ्नु स्वाभाविक हुन जान्छ। संसद भनेको केवल सांसदहरू बसेर भत्ता पकाउने र सरकार ढाल्ने बनाउने अखडा होइन। यो त जनताको आवाज मुखरित हुने र देशलाई दिशा दिने कानुन निर्माणको सर्वोच्च थलो हो। सचिवालयले खर्च घटाउने, विधायकी प्रक्रियालाई द्रुत बनाउने र सांसदहरूलाई जनताप्रति उत्तरदायी बनाउने ठोस कदम नचाल्ने हो भने प्रदेश संरचनाप्रतिको जनआक्रोश अझै बढ्दै जाने निश्चित छ। वर्षभरिमा 6वटा ऐन बनाउन 17.5 करोड खर्च हुनुलाई तपाईँ कसरी हेर्नुहुन्छ? के प्रदेश सभाहरू साँच्चै प्रभावकारी साबित भएका छन् कि यो जनताको करको फजुल खर्ची मात्रै हो?